नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ हिमाली डाफे टेक्नोलोजी युट्युब च्यानल नेपाली भाषामा। यो च्यानलमा अपलोड भएको भिडियोहरू तपाई फ्रीमा हेर्न, सुन्न र सिक्न सक्नुहुनेछ। त्यसैले यो च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। र आजसम्म यो च्यानल हेरेर जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जसले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ तपाईहरूलाई कृपया सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरिदिनु हुन पनि विनम्र आग्रह गर्दछु। र मैले अपलोड गरेको भिडियोहरू तत्काल थाहा पाउनको लागि बेल आइकनमा पनि क्लिक गरिदिनु हुन विनम्र आग्रह गर्दछु। र साथीहरू, विशेष गरेर हामी स्क्रिनतर्फ लागौँ। सर्वप्रथम त साथीहरू, मैले योभन्दा अघिल्लो भिडियो ट्युटोरियलमा भनिसकेको छु र मैले सबै कुरा how to download Camtasia 9 and install भन्ने बारे भनिसकेको छु। र अब बाँकी सिस्टमहरूको लागि म तपाईहरूलाई भाग 2 अर्थात् पार्ट 2 मा उपस्थित भएको छु। र साथीहरू, हामीले डाउनलोड गरिसकेपछि क्यामटासियाको लाई हाम्रो ब्राउजरमा अर्थात् ल्यापटप पिसीमा ओपन गरेपछि क्यामटासिया 9 को होम पेज यसरी खुल्छ, हेर्नुहोला। र सर्वप्रथम यो हाम्रो चाहिँ डिस्प्ले बोर्ड हो, यो हाम्रो टाइमलाइन हो। यहाँ हामी भिडियोहरू ड्रप गरेर यहाँ राखेर अर्थात् फोटोहरू ड्रप गरेर यहाँ राखेर पनि हामी भिडियो एडिट गर्न सक्छौँ। र विशेष गरेर यहाँ यसका क्याटेगोरीहरू थुप्रै छन् हैन। यो विषयमा म अर्को भिडियोमा अर्थात् केही बेरमा बताउने छु। र विशेष गरेर क्यामटासियाको विशेषता र अत्यन्तै सजिलो भनेको के छ भने यो क्यामटासिया भित्रैबाट हामीले आफ्नो स्क्रिन रेकर्ड गरेर, जस्तो पिसीको ल्यापटपको स्क्रिनलाई अडियो एन्ड भिडियो रेकर्ड गरेर हामी विभिन्न किसिमको भिडियोहरू बनाउन सक्छौँ। र जस्तो अब हामी सर्वप्रथम रेकर्डतिर लागौँ हैन। अब यो रेकर्ड बटन यहाँनिर हेर्नुहोस्, यो साइडमा ओरेन्ज कलरको आइकोनमा रेकर्ड लेखेको छ। हामीले यो रेकर्ड बटनलाई क्लिक गर्न सक्छौँ साथीहरू है। अब यो क्लिक गरिसकेपछि यसरी हाम्रो खुल्छ। अब यो खुलिसकेपछि हामीले ध्यान दिनुपर्ने, हामीले स्क्रिन रेकर्ड अर्थात् भिडियो रेकर्ड, अडियो रेकर्ड जुन आफूलाई कसरी इच्छा लाग्छ त्यो अनुसारको हामी बनाउन गर्न सक्छौँ। त्यसले गर्दा विशेष ध्यान दिनुपर्ने हामीले चाहिँ के छ भने यहाँनिरको सिस्टमहरूलाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ साथीहरू। अब यहाँ फुल स्क्रिन हैन, अब फुल स्क्रिन छ र यहाँनिर कस्टम स्क्रिन छ। हामीले यो कस्टम गऱ्यौँ भने हाम्रो चाहिँ के हुन्छ त भन्दा आफ्नो कतिको साइजमा हैन रेकर्ड गर्न इच्छा हुन्छ, कुन ठाउँको मात्रै रेकर्ड गर्ने, कुन ठाउँको रेकर्ड नगर्ने भन्ने कुरा यहाँनिर कस्टमबाट चाहिँ हामी मिलाउन सक्छौँ। र यहाँ रहेको छ फुल स्क्रिन। अब हामीले यहाँ क्लिक गऱ्यौँ भने हाम्रो फुल स्क्रिनको रेकर्ड हुन्छ। र अब यो भनेको हाम्रो अडियो लेभल हैन, अडियो लेभल अहिले मैले यहाँ रेकर्ड गरिराखेको अडियो लेभल यसरी देखाइराखेको छ। यो अडियो लेभल हो, यसलाई हामी हाई लो पनि गर्न सक्छौँ। अर्थात् अहिले मैले यहाँ 100% मा राखेको छु, तपाईहरूले यसलाई केही लो पनि गर्न सक्नुहुनेछ। र यो रातो बटन छ, यो REC लेखेको यो रेकर्ड बटन हो। यहाँ क्लिक गरेपछि हाम्रो रेकर्ड चालु हुन्छ। र त्यस पछाडि हामी यहाँनिर अडियो अन हैन, अब यहाँ अडियो अन छ अनि क्यामेरा अफ अन छ। यहाँनिर अब हामीले जस्तै अब यहाँ क्लिक गरे, अहिले मैले अडियो मात्रै रेकर्ड गरेको छु साथीहरू हैन, भिडियो रेकर्ड गरेको छुइनँ, त्यसले गर्दा मेरो अडियोमा अन छ, यहाँनिर मेरो भिडियोमा यहाँनिर अफ छ। त्यस्तै तपाईहरुले यसलाई अडियो भिडियो एकैचोटि रेकर्ड गर्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गरेर तपाई त्यो पनि गर्न सक्नुहुनेछ। र तपाईको फोटो यहाँनिर यसरी आउँछ साथीहरू, हेर्नुहोस् है। अब म यसलाई अफ गरिराख्छु, अहिले अडियो मात्रै रेकर्ड गरेको छु है। अब विशेष त यति महत्त्वपूर्ण कुराहरू यहाँ आए। अब हामी यहाँनिर क्याप्चर, इफेक्ट, टुल्स र हेल्प जम्मा चारवटा अप्सनहरू छन्। अब यो चारवटा अप्सनमा पनि हामीले महत्त्वपूर्ण सेटिङ गर्नुपर्ने हुन्छ साथीहरू है। अब सबभन्दा पहिला हामी क्याप्चरमा हेरौँ। अब क्याप्चरमा भनेको चाहिँ अब यहाँ रेकर्ड छ, स्टप छ, डिलिट छ हैन, सेलेक्ट एरिया टु रेकर्ड छ, लग टु एप्लिकेसन छ, रेकर्ड अडियो, रेकर्ड वेबक्याम छ हैन। अघि नै मैले भनिसकेको छु, मैले रेकर्ड भनेको अडियो मात्रै गरेको छु, रेकर्ड वेबक्याम गरेको छुइनँ। यदि तपाईले दुईटैलाई यहाँनिर क्लिक गर्न सक्नुहुनेछ, तपाईको दुईटै रेकर्ड हुन्छ। र यो रह्यो, यदि अडियो मात्रै गर्नुहुन्छ भने अडियोमा क्लिक गर्नुहोस्, यदि भिडियो मात्रै वेबक्याममा मात्रै गर्नुहुन्छ भने यहाँ गर्नुहोस्। तर यो त्यति महत्त्वपूर्ण हुन्न, किनभने अडियो साउन्ड बेगरको त कुनै अर्थ हुँदैन। त्यसले गर्दाखेरि साथीहरू अब यसको विवरण यति नै मात्रै भनौँ। र अब आयो इफेक्ट। अब इफेक्टमा भनेको यहाँ हेर्नुहोस्, इमोसन छ, इमोसनमा एड सिस्टम, स्टेम, एड त क्याप्सन छ हैन। यहाँनिर हामी एड सिस्टमहरू स्टेम गर्न सक्छौँ, एड क्याप्सन पनि लिन सक्छौँ। यो आफ्नो विचार अनुसार आफूले सेटिङ गर्ने हो र यसमा तपाईहरुले यो आफै मिलाउनु होला। र यहाँ छ युज माउस क्लिक साउन्ड हैन। अब जस्तो आफूले माउस चलाउँदा क्लिक गर्दाखेरि यसको माउसको साउन्ड आउँछ हैन, क्लिक ट्याक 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 गरेर त्यस्तो राख्न चाहनुहुन्छ भने यसमा पनि तपाईले क्लिक गरेर गर्न सक्नुहुनेछ। यो पनि तपाईले मिलाउनु होला। र अब अप्सन छ, अब अप्सनमा यहाँ हेर्नुहोला। अब यहाँ अप्सनमा भनेको चाहिँ के छ त भन्दा system instant, time and date format छ। यसलाई तपाई राख्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गर्नुहोला, चाहनुहुन्न भने खाली छोडे पनि हुन्छ। सरी। र यहाँ छ इलाप्स टाइम छ। अब यसलाई पनि तपाईको आफ्नो इच्छा अनुसार मिलाउनु होला, यो त्यति आवश्यकता छैन, जस्तै यसलाई डिफल्ट छोड्दा पनि हुन्छ साथीहरू है। अब त्यो भइसकेपछि साउन्ड छ। अब साउन्ड भनेको चाहिँ हेर्नुहोस् यहाँनिर माउस क्लिक साउन्ड इफेक्ट छ छैन, माउस बटन डाउन साउन्ड छ छैन हैन। त्यसले गर्दाखेरि त्यो अनुसार यहाँनिर तपाईले देखाउने हो, उसले आफूले सेटिङ गरेको देखाउने हो है। अब त्यो छ। अब यो भोल्युम भनेको अहिले मैले हाई बनाएको छु हैन। र यदि तपाईहरुको वर छ भने, यसरी वर छ भने तपाईहरुले यसलाई हाई बनाउँदा नै राम्रो हुन्छ, म यही सल्लाह दिन्छु साथीहरूलाई है। अब यस पछाडि हामी टुलमा जाउँ हैन। टुल्समा छ Camtasia, screen cast.com, अप्सन, रेकर्डिङ टुलबार्स यिनीहरू छन् है। अब यिनीहरू पनि तपाईँले आफैले ट्राई गर्नुहोस्, कस्तो हुँदाखेरि के गर्दा राम्रो हुन्छ, उपयुक्त हुन्छ, त्यो अनुसार गर्नुहोला हैन। म चाहिँ यिनीहरूलाई प्राय डेफल्ट्समै छोडेको छु। र अब अप्सनमा हामीले मस्ट क्लिक गरौँ र हामीले इम्पोर्टेन्ट र महत्त्वपूर्ण चाहिँ यहाँ छ। जस्तो कि अब जनरलमा भनेको सो टुल क्लिप्स मैले यसलाई ओके गरेको छु। One me the when record will be a recorded, यसलाई पनि मैले ओके गरेको छु। क्याप्चर लेट the windows, यसलाई पनि ओके गरेको छु। क्याप्चर किबोर्ड इनपुटलाई पनि मैले चाहिँ नि ओके गरेको छु। डिसेबल स्क्रिन सेभर ड्युरिङ क्याप्चरलाई पनि मैले ओके गरेको छु। यो तपाईँहरूले यसरी गर्नुहोला। र अब यहाँनिर हाम्रो सेभिङ अप्सन छ। अब हामीले रेकर्ड गरिसकेपछि हामीले सेभ गर्नुपर्ने हुन्छ हैन। सेभ गर्दा हामीले कसरी सेभ गर्ने त, कुन अप्सन हुन्छ त भन्दाखेरि यहाँनिर अप्सन दिएको छ टिआरइसी छ र एभिआई छ। अब जस्तो तपाईँले एभिआई गर्नुभयो भने तपाईँको डाइरेक्ट फोल्डरमा गएर एभिआई बनेर बस्छ, जसले गर्दा हामी चाहिँ के चाहन्छौँ भने क्याम्टासियामा हामीले डाउनलोड अर्थात् रेकर्ड गरेको होइन, स्क्रिन रेकर्ड गरेको हामी त्यही क्याम्टासियामा एडिट गर्न चाहन्छौँ भने हामीले एडिट गर्नको लागि भनेपछि हामीले टिआरइसी नै छनौट गर्नुपर्छ। जस्तो मैले यो टिआरइसी छनौट गरेको छु। यो टिआरइसी छनौट गर्दा चाहिँ के हुन्छ त, तपाईँको रेकर्डलाई तपाईँले स्टप गरिसकेपछि तपाईँको क्याम्टासियामा तपाईँको भिडियो होइन स्क्रिन रेकर्ड चाहिँ त्यहीँ खुल्छ र तपाईँले त्यहीँ एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँले यहाँनिर यो एभिआई गर्नुभएको छ भने तपाईँको फोल्डरमा गएर बसेको हुन्छ, पुनः फेरि ल्याएर एडिट गर्नुपर्ने हुन्छ। जसले गर्दा सजिलो चाहिँ के हुन्छ त भन्दा रेकर्ड सिद्ध्याउने, रेकर्ड सिद्ध्याएर तत्काल त्यहीँ एडिट गर्ने। त्यसको लागि मैले टिआरइसी नै छानेको छु र तपाईँहरू पनि त्यसै गर्नुहोला। र अब टेम्पोररी फोल्डर भन्छ होइन। अब यो चाहिँ आफूले रेकर्ड गरेको कहाँनेरि होइन, आफ्नो कुन डेस्कटपको कुन साइटमा कसरी कुन फोल्डरमा सेभ गर्न चाहनुहुन्छ त्यो अनुसार तपाईँले यहाँनिर सेट गर्न सक्नुहुनेछ होइन। मैले चाहिँ सी ड्राइभको युजरमा चाहिँ सेभ गर्ने गरेको छु, त्यसले गर्दा मैले यही राखेको छु। यो तपाईँहरूले ख्याल गर्नुहोला र राम्ररी हेर्दै जानुहोला। यो महत्त्वपूर्ण कुराहरू म बताउँदैछु। र यहाँ रहेको छ अब इनपुट। अब इनपुटमा भनेको हेर्नुहोस्, अब भिडियो क्याप्चर फ्रेम रेट होइन 30 छ, अनि यहाँबाट 15, 15, 30, 15, 10, 1 छ होइन। त्यसले गर्दाखेरि तपाईँ आफ्नो साइज अनुसारको गर्न सक्नुहुन्छ, तर प्राय म्याक्सिमममा चाहिँ हामी 30मै राख्ने गर्छौँ होइन। त्यसले गर्दा मैले यसलाई 30मै छोडेको छु र तपाईँहरूले पनि 30मा राख्न नै उत्तम हुन्छ। र अब यहाँनिर रहेको छ साथीहरू अडियो है। अब यो अडियो अहिले म माइक्रोफोनबाट चाहिँ रेकर्ड गरिराखेको छु, त्यही अनुसार आफूले पनि के युज गर्नुहुन्छ होइन त्यही यहाँनिर सेट गर्न सक्नुहुन्छ। जस्तो अब माइक्रोफोन, अब डेस्क फोनहरू भयो होइन, छुट्टै स्पिकरहरूबाट भयो, अर्थात् ड्याफुल चाहिँ विन्डो रेकर्डहरू गर्नु सक्नुहुन्छ। त्यही अनुसार तपाईँले यहाँनिर यो सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँनिर यो रहेको छ, यहाँ तपाईँ देख्दै हुनुहुन्छ यो अहिले म जुन बोलिराखेको साउन्ड चाहिँ यसरी रेकर्ड भइरहेछ। अब यसको चाहिँ यहाँनिर लेभलिङ छ, हेर्नुहोस्। अब यो लाई हामी तलमाथि गर्न सक्छौँ। त्यसले गर्दाखेरि मैले यसलाई हाई भोल्टेजमा राखेको छु, अर्थात् 100%मा। तपाईँहरू पनि यसलाई उ गर्नुहोला, किनभने अडियो थोरै मात्रै आयो भने सुनिँदैन, त्यसले गर्दा त्यति राम्रो नदेखिएला, जसले गर्दा यसलाई 100मा राख्नु नै उपयुक्त हुन्छ। र तल यहाँनिर एउटा बक्स छ रेकर्ड सिस्टम अडियो है। यहाँ यदि तपाईँको क्लिक भएको छैन, राइट एरो छैन भने क्लिक गर्नुहोला, यो गर्नु चाहिँ आवश्यक हुन्छ। अब यहाँ आएको छ क्यामेरा। अब क्यामेरा डिभाइस छ हैन। अहिले मैले क्यामेरा डिभाइस चाहिँ के गरेको छु भने अफ गरेको छु, त्यो कारणले गर्दा मेरोमा चाहिँ do not record camera छ। यदि अब तपाईहरुले अन गरेको छ भने अन हुन्छ हैन। अब यसरी यहाँ छ। अब यसको चाहिँ के त भन्दा अब मैले चाहिँ अब HP को अब ल्यापटप चलाइरहेको छु, त्यसले गर्दा मेरो HP webcam छ। अब मैले यो सेलेक्ट गरेँ भने मेरो आफ्नो ल्यापटपको क्यामेरा खुल्छ र रेकर्ड सुरु गर्छ। अर्थात् do not record camera मेरोमा छैन, यही गरी रहिरहेको छ। र तपाईहरुको आफ्नो आफ्नो पिसी अर्थात् ल्यापटपको देखाउँछ साथीहरू। यो यसरी सेटिङ गर्नुहोला। र अब यहाँ रहेको छ हट की। अब यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ साथीहरू। जस्तो यो हट की अब record and pause, stop, marker, screen draw, select region, hide tray icon हैन, यहाँनिर यसरी उसले अप्सन दिएको छ। अब यो अप्सन दिए अनुसार यहाँनिर उसले उ गरेको छ, जस्तो CTRL plus shift plus ALT र यहाँनिर अल्फाबेट पनि उसले दिएको छ, हेर्नुहोस् है। अब यो अनुसार यो चाहिँ हामीले एकदम महत्त्वपूर्ण हुन्छ, किनभने यो हट की चलाउन चाहिँ आवश्यक पर्छ। हामीले स्क्रिन रेकर्ड गर्दाखेरि अब हरेक कुराहरू खोलिराख्नु पर्ने, हरेक कुराहरू गरिराख्नु पर्ने हुन्छ हैन। त्यसले गर्दाखेरि हामीले यो सर्टकट की अर्थात् हट की चाहिँ युज गर्न अत्यन्तै आवश्यक पर्छ। र यो आफ्नो अनुकूलता अनुसार, आफ्नो विचार अनुसार तपाईले सेट गर्न सक्नुहुनेछ। मैले चाहिँ रेकर्ड एन्ड पाउज CTRL यहाँ मैले क्लिक गरेको छु र मैले यहाँ ए राखेको छु। मेरो चाहिँ मैले CTRL plus A थिचेपछि मेरो रेकर्ड पाउज हुन्छ, अर्थात् पाउज छ भने रेकर्ड स्टार्ट हुन्छ है। र अब जाउँ स्टप। अब मैले स्टप गर्न पर्यो, मेरो अब स्क्रिन रेकर्ड सकियो भने मैले CTRL plus B हैन, यसरी मैले सेटिङ गरेको छु र तपाईहरुले पनि त्यही अनुसार गर्न सक्नुहुनेछ। र मार्कर हैन, मार्करलाई पनि तपाईले आफ्नो अनुसार गर्न सक्नुहुन्छ। यो तिनटै आफ्नो किबोर्डको, तपाईको ल्यापटपको अर्थात् पिसीको किबोर्डको सर्टकट की हैन, जस्तो CTRL, shift, alert, यो जुनैमा तपाईले उ गर्न सक्नुहुनेछ या तिनटैमा पनि तपाईले यहाँनिर क्लिक गरेर गर्न सक्नुहुनेछ। तर सजिलोको लागि CTRL, shift, alert मध्येमा कुनै एक मात्रै गर्नु उपयुक्त हुन्छ र अल्फाबेट आफूले छान्नु होला, त्यो गर्दा सजिलो हुन्छ। मैले चाहिँ यसको सी छानेको छु। र स्क्रिन ड्र हैन, स्क्रिन ड्रको लागि भनेको मैले CTRL plus shift D गरेको छु हैन। यसरी साथीहरू तपाईहरुले आफ्नो अनुसार सेटिङ मिलाउन सक्नुहुनेछ र यो अत्यन्तै महत्त्वपूर्ण पनि छ। र यति गरिसकेपछि तपाईले लास्टमा तल ओके गर्नुहोस् अर्थात् डन गर्नुहोस्। यहाँ मैले चाहिँ गरिसकेको हुनाले रिस्टोर डिफल्ट भन्छ हैन, तर म यसलाई अहिले गर्दिनँ किनभने फेरि रिस्टोर चाहिँ हुन्छ, मैले फेरि सेटिङ गर्नुपर्ने हुन्छ। तर तपाईहरुको सेटिङ गरेको छैन भने यहाँनिर यसरी सेट गरिसकेपछि तपाईको यहाँनिर ओके अर्थात् डन भनेर आउँछ, त्यहाँ क्लिक गर्नुहोला, तपाईको त्यही अनुसार हुनेछ। र अब रह्यो प्रोग्राम, हेर्नुहोस् अब यो प्रोग्राममा रेकर्डिङ रिजनहरू छ हैन। अब यिनीहरू तपाई पढ्नुहोला, मैले यिनीहरूको सबै बताउँदाखेरि चाहिँ भिडियो पनि लामो हुन्छ, तपाईहरुलाई पनि बोर हुन्छ हैन, तपाईहरुले आफै ट्राई गर्न सक्नुहुनेछ। र विशेष गरेर म यो डेफुल नै चलाइराखेको छु हैन, डेफुल चलाउनै ठिक होला। र तपाईहरुलाई अब कसरी इच्छा लाग्छ त्यो अनुसार पनि र कसो गर्दा राम्रो हुन्छ हैन, भिडियोको क्वालिटी अडियोको क्वालिटीहरू कसो गर्दाखेरि चाहिँ राम्रो देखिन्छ त्यो अनुसार तपाईले सेटिङ गरेर चलाउन सक्नुहुनेछ साथीहरू। र अब यहाँनिर आयो अप्सन हेल्पको। अब यो हेल्पको बारेमा अब ट्युटोरियल्स छ, टेक्निकल सपोर्टहरू छ, सेन्ड फिडब्याक छ, Teach Smith on the web छ। यो केम्टासियाको चाहिँ नि उसको वेबसाइट चाहिँ टिज स्मिथ हो हैन, यस्तो छ। एबाउट केम्टासियाको बारेमा यिनीहरू छ साथीहरू है। अब यो त भयो हाम्रो रेकर्डको बारेमा हैन। अब हामीले रेकर्ड कसरी गर्छौँ भन्ने कुरो प्राय सिद्धियो र यति भएपछि तपाईहरू आफ्नो रेकर्ड गर्नको लागि तपाई सक्नुहुन्छ। अर्थात् रेकर्ड आफ्नो पिसी अर्थात् ल्यापटपमा रेकर्ड गरेर भिडियोहरू एडिट गर्न अर्थात् तपाईले आफ्नो प्रोग्रामहरू बनाउन सक्नुहुन्छ। र अहिले अब भिडियो पनि यो बनाउँदा लामो भइसकेको हुन सक्छ साथीहरू है, जसले गर्दा यो भिडियो ट्युटोरियलमा म आज यति मात्रै भन्छु। यो भाग 2 अर्थात् पार्ट 2 मा हैन, how to रेकर्डको बारेमा कुरा गरेँ। त्यसो गरेपछि तपाईले रेकर्ड गर्न सक्नुहुनेछ। र मलाई यो भिडियो ट्युटोरियल हेरेर फलो गर्नुहोला, सब्सक्राइब गर्नु नहुने साथीहरूले सब्सक्राइब गरिदिनु होला। र म अरू बाँकी भागमा कसरी भिडियो एडिट गरिन्छ, अब धेरै सिस्टमहरू छ साथीहरू हैन, कसरी यहाँ भिडियो एडिट गरिन्छ, अब जस्तो विभिन्न किसिमको एनिमेसनहरू कसरी लाउन, भिडियो इफेक्टहरू कसरी गर्न सकिन्छ हैन, अब यस्ता विषयमा चाहिँ म दोस्रो पाठमा आउनेछु भन्दै आजको यो मेरो भिडियो ट्युटोरियलबाट बिदा हुन चाहन्छु साथीहरू। र जो जसले नभुल्नुहोला, यो केम्टासियामा एकदम दक्ष तरिकाले त नभनौँ होइन, मैले जति जानेको जति ज्ञानका कुराहरू तपाईँहरू समक्ष सेयर गरेको छु र अरू एपिसोडमा अरू भागमा म यो भिडियो एडिट गर्ने यिनीहरूको बारेमा होइन म क्रमशः बताउने छु। त्यसको लागि फलो गर्नुहोला र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियो ट्युटोरियलबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, बाई बाई।